कुनै समय वाणगंगा नदीमा पानी कलकल बग्थ्यो। परैसम्म नदी बगेको आवाज सुनिन्थ्यो। माछा र जलचर जीवको वासस्थान राम्रो थियो। नदी तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयले माछा मारेरै जीविका चलाउँथे, तर अचेल वाणगंगा नदीमा पानी बगेको आवाज नभई ट्र्याक्टर चलेको र बालुवा उठाउनेको आवाज मात्रै सुनिन्छ। नदीजन्य तस्करहरूले नदीकै ढुङ्गा गिटीमा आँखा गाडेपछि जथाभावी उत्खनन चोरी निकासी बढेको छ। दर्जनौ ट्र्याक्टरहरू रातमा मात्र होइन, दिनमै पनि चोरी तस्करी गर्न तल्लीन छन्। दिनदहाडै नदीजन्य पदार्थ ओसार पसार गरिरहेका छन्। वाणगंगा नदीको पुलभन्दा करिब 400 मिटर माथि र 400 मिटर तलबाट अवैध तस्करी हुँदा समेत सरोकारवाला निकाय बेखबर छन्। पुलको 500 मिटर तलमाथि उत्खनन गर्न नपाइने प्रावधान भए पनि तस्करहरूले पुलको नजिकबाट नै नदीजन्य पदार्थ लैजाने गरेका छन्। आँखाले नदेखिने ठाउँमा तस्कर हुनु फरक कुरा हो। महेन्द्र राजमार्गको 400 मिटर तलमाथिबाट तस्करी हुँदा समेत स्थानीय सरकार र प्रहरी प्रशासन मौन रहनु आर्थिक प्रलोभनमा रहेको बुझ्न सकिन्छ। वाणगंगा नगरपालिकाको प्रगति 4 मौजा सिंचाई आयोजना आसपासमै 12 महिना चोरी तस्करी हुँदा कुलोमा पानी नचढेर किसानहरू चिन्तित छन्। 800 हेक्टर खेतीयोग्य जमिन सिंचाई गर्ने उद्देश्यले वाणगंगा नदीमा निर्माण गरिएको बाँध वरपर नै तस्करले ठूलठूला खाडल बनाएका छन्। कुलोको बाँध नजिकबाट चोरी तस्करी हुँदा कुलोको बाँध सारिरहनु परेको छ। वाणगंगा 5 र 6 को अधिकांश भाग सिंचित हुने उद्देश्यले 2073 सालमा बाँध बाँधेर सिंचाई गरिएको छ। त्यस अगाडि अधिखुटेनी सिमसेनी क्षेत्रबाट अस्थायी स्याउले बाँध बाँधेर किसानहरूले सिंचाई गर्दै आएका थिए। तर नदीजन्य पदार्थको अप्राकृतिक दोहनले नदीको बहाव होचिँदै जाँदा वर्षैनी किसानहरूले बाँध सार्नुपर्ने बाध्यता रहेको थियो। प्रदेश सरकारबाट बाँध निर्माणका लागि आर्थिक सहयोग भएपछि सो क्षेत्रमा पक्की बाँध निर्माण भएको थियो। पानीको व्यवस्था भएपछि सिंचाईबाट उत्पादन बढाउनेमा किसानहरू ढुक्क थिए। तर पछिल्लो समय आयोजना नै ध्वस्त पार्ने गरी तस्करले सो क्षेत्रमा तस्करीको अखडा बनाएपछि भने किसान चिन्तित बनेका छन्। नदीजन्य तस्करी रोक्न न स्थानीय सरकार न त प्रशासन सबै तैचुप मैचुप भएको कुलापानी समिति अध्यक्ष शशि सापकोटाले बताए।
यो नगरपालिकाले अर्थात् अब स्थानीय सरकारले नदीको ठेक्कापट्टा लगाउँदाखेरि त्यहाँ संरचना बनेको कारणले त्यो क्षेत्रलाई ठेक्का लगाउन हुन्न भन्ने हाम्रो मान्यता छ। तर अब नगरपालिकाले पनि त्यो क्षेत्रलाई छोडेर जस्तो हाइवेको पुल क्षेत्र, हाम्रो बाँध क्षेत्र, त्यसपछि यो तल आएर लक्ष्मण घाटको पुल क्षेत्र, वाणगंगा सिँचाइ परियोजनाको क्षेत्र, यो क्षेत्रलाई छोडेर अन्यत्र अरू ठाउँको चाहिँ नदीमा ठेक्का लगाउने, अरू क्षेत्रमा ठेक्का लगाउने भन्ने त भन्छन्। अब त्यस्तो खालको एउटा कार्यविधि बनाएको कुरा पनि गर्छन्। तर रातिमा जुन त्यहाँ हामीले त्यो बाँधलाई, त्यहाँका संरचनाहरूलाई संरक्षण गर्नका लागि जुन पहल गर्छौँ, आवाज उठाउँछौँ, त्योबाट त्यो क्षेत्रमा प्रवेश गर्न नदिने भन्ने कुरा त हुन्छ। तर रातिमा केही यस्ता मान्छेहरू छन् जो त्यहाँबाट माल त्यहाँ देखेपछि त्यहाँ गिद्धे दृष्टि लगाइहाल्यो, त्यो नउठाइ नहुने स्थिति उनीहरूलाई त्यो एउटा आशा कल्पना त्यो रियाल चुहाउने खालको त्यो प्रवृत्ति छ। त्यहाँ उनीहरूले रातिमा आउने अनि उठाउने, जाने, लिएर जाने गर्छ। अब हामीले अब सधैँभरि रातमा त्यहाँ बसेर ड्युटी लगाउनको लागि समुदायलाई अलिक गाह्रो। त्यो मौका उनीहरूले बेला बेलामा चाहिँ हाम्रो चाहिँ अनुपस्थिति अब छ यहाँ भन्ने जस्तो मान्यो भने उनले त्यहाँ चोरी गरिहाल्ने, निकासी गर्ने गर्छन्। हामीलाई त्यो ठुलो समस्या पैदा गरेका छन् रातिका ती तस्करहरूसँग। अब हामीले प्रशासनलाई पनि भनेका छौँ, रातिमा त्यो समस्या आयो, स्थानीय सरकारलाई, नगरपालिकालाई पनि भनेका छौँ, यो समस्याबाट तपाईँहरूले त्यहाँ ध्यान आकर्षण गराउनु पर्यो, त्यहाँ विशेष पहल गरिदिनु पर्यो भन्ने कुरालाई हामीले जोड दिएर कुरा राखेका छौँ। तर रातिमा अवैध तस्कर गर्ने मान्छेहरू सक्रिय छन् अहिले पनि, हिजोका दिनहरूमा पनि त्यो थियो र अहिले पनि त्यो अवस्था जारी छ।
उनले विगतको घटनालाई सम्झँदै किसानलाई नै लामो समय ड्युटीमा राखेर तस्कर पक्राउ गरी प्रहरीलाई बुझाउँदा तस्करहरूले घरमा आई रातको समयमा ज्यान मार्ने धम्की समेत दिएको बताए।
यो हाम्रो प्रगति 4 मौजा सिँचाइ जल उपभोक्ता संस्थाको बाँध क्षेत्र अत्यन्तै जोखिममा छ। यो हाम्रो यहाँको किसान उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू लगातार त्यसमा जाने, हामीले पालो पालो चाहिँ ड्युटी लगाउने अनि त्यसको संरक्षणको लागि ग्रुप बनाएर किसानहरूलाई त्यहाँ रेखदेख गर्नका लागि पटक पटक हामीले परिचालन गऱ्यौँ।
अनि राज्यका विभिन्न संयन्त्रहरू प्रहरी कार्यालयमा, सिडिओ कार्यालयमा, सिँचाइ डिभिजन कार्यालय कपिलवस्तु तौलिहवामा बाँस क्षेत्र संरक्षणका लागि त्यहाँबाट नदीजन्य पदार्थहरू अवैध रूपमा उत्खनन गर्न नदिनका लागि आवश्यक सहयोग गर्न पटक पटक हामीले ज्ञापन पत्र बुझाउने, प्रशासनको ध्यान आकर्षण गराउने गऱ्यौँ र कैयौँ पटक नगरपालिका मेयर, उपमेयर सहितको सबै टिमसँग बसेर यो बाँध क्षेत्र कसरी बचाउन सकिन्छ, यहाँबाट जुन रातिमा, अब विशेषतः रातिमा ट्र्याक्टर त्यहाँ पसाल्ने, त्यसपछि नदी हाम्रो त्यो बाँध क्षेत्रमै प्रवेश गरेर जहाँ पक्की बाँध बनेको छ, लामो समयदेखि सङ्घर्ष गरेर जनताको चाहिँ सक्रियतामा बनाएको बाँधमा अवैध रूपमा नदीजन्य पदार्थ निकासा गर्दा अब त्यो नोक्सान हुने समस्या देखा परेको छ। हाम्रो समितिले पटक पटक सबै निकायमा त्यसलाई संरक्षणका लागि ध्यान आकर्षण गराएको छ।
स्थानीय लक्ष्मीप्रसाद थारूले रातको समयमा कुलाको बाँध निरबाट नै चोरी तस्करी हुने गरेको बताए।
अब दिउँसोमा त त्यति भेटाइन्न, देखिन्न, रातिमा चोर्दो रहेछन्। रातिमा थुपार्दो रहेछन्, दिउँसोमा बोक्दो रहेछन्, रातिमा थुपारेको माल। त्यही त भन्नु पर्यो, दिउँसोमा उठाउन्न, रातिमा उठाइदिन्छन्।
रातिमा उठाइदिन्छन्।
हजुर, दिउँसोबाट मान्छे देख्छन् भनेर लुक्नु पऱ्यो कि तिनीहरूले।
लुक्न पर्यो।
वाणगंगा नगरपालिका वडा नम्बर 6 का अध्यक्ष करुण टण्डनले वाणगंगा नदीमा चोरी तस्करी भइरहेको स्वीकार गर्छन्।
आलोचित हुन परेको शब्द नै यो हाम्रो एउटा खोलाको नदीजन्य पदार्थ चोरी तस्करी नै हो। यो ध्रुव सत्य कुरा हो, न लुकाएर लुक्छ न चाहिँ तपाईँको कसैले झुट बोलेर चाहिँ यो चाहिँ अब छेक्न सक्छ। तथापि हुँदै गर्दाखेरि पहिलाको तुलनामा धेरै कमी कम भन्नाले कमी भएकै छ। अब त्यस अनुरूप विभिन्न अब यहाँको स्थानीय सरकार, स्थानीयवासी अनि पछि गएर पुलिस प्रशासनदेखि सबैले सबै यसमा चाहिँ अब जानकार छन्। तर कता कता के भइरहेछ भन्दाखेरि एकदम जोडतोडका साथ लाग्दा लाग्दै पनि कतै स्थानीय नै बलियो नभए पार चोरी तस्करी चाहिँ बलियो हुँदो रहेछ भन्ने कुराको उदाहरण वडा नम्बर 6 हो। विगतमा वडा नम्बर 6 मा पनि तपाईँको भन्नाले अब खोला नखुलेको बेलामा चोरी तस्करी हुन्थ्यो, तर त्यहीको स्थानीय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँको आम उपभोक्ताहरू नै एकदम तदारुकका साथ र स्थानीय सरकारसँग पुलिस प्रशासनसँग हातेमालो गर्नेको हुनाले वडा नम्बर 6 मा कहीँ कदापि भएको छैन। तर वडा नम्बर 6 ले प्रयोग गर्ने जुन बाँध हाम्रो प्रगति 4 मौजा कुलो, जुन पश्चिममा वडा नम्बर 8, पूर्वमा वडा नम्बर 5 को तपाईँको यो लप्पारकोवाला वन, मदोलिया सामुदायिक वन, त्यो वन र हजुरको दक्षिणमा नै पनि वडा नम्बर 7 को केही भाग, यो भेगतिर तपाईँको हो चोरी तस्करी भएको छ र नियन्त्रण पनि अब पहिलाको तुलनामा राम्रो भएको छ। विभिन्न चरणमा गरी हाम्रो नगर प्रहरीहरू साथीभाइहरूले जेसिबी, ट्रक, ट्र्याक्टर लिएर आएर 5-6 लाख रुपियाँ कति राजस्व पनि अब मान्छे जम्मा पनि भएको छ।
उनले सबै तहका सुरक्षा निकाय र स्थानीयवासीलाई सक्रिय बनाउन सकियो भने चोरी तस्करी नियन्त्रण गर्न सकिने बताए।
र यसको नियन्त्रण अब कसरी गर्नुपर्छ भन्ने जस्तो लाग्छ भनेदेखि खोलाको बारेमा मैले जहाँसम्म मेरो अनुभव, पहिलो स्थानीय, दोस्रो स्थानीय सरकारसँग समन्वय सहकार्य गरेर हातेमालो गरेर पुलिस प्रशासन हुने हो भनेदेखि अवश्य नियन्त्रण हुन्छ।
इलाका प्रहरी कार्यालय पिपरा कपिलवस्तुका प्रहरी निरीक्षक लोकेन्द्र जीसीले अवैध रूपमा नदीजन्य पदार्थ उत्खननमा संलग्न भएका केही सवारी साधन पक्राउ गरी नगरपालिकामा बुझाएको बताउँदै रातको समयमा खबर आउने गरेको र त्यहाँ पुग्दा गाडी भाग्ने गरेको बताए।
वाणगंगा नगरपालिकाभित्र रहेको वाणगंगा नदीमा चाहिँ जुन यो अवैध तस्कर भयो भन्ने विषयमा विभिन्न समय बखतमा विभिन्न सञ्चार माध्यममा विभिन्न खबरहरू आइरहेका छन्। त्यसका सन्दर्भमा भन्नुपर्दा यस इलाका प्रहरी कार्यालय पिपराले नदीजन्य पदार्थको चाहिँ तस्कर नियन्त्रणमा सबैभन्दा पहिला त रोकथाम गर्नका लागि क्युआरटी, क्विक रेस्पोन्स टिम, कुनै पनि सर्वसाधारण नागरिकले अथवा कुनै पनि सङ्घ संस्थाले र सरकारी निकायले खबर गर्न साथ हामी तत्काल सो स्थानमा पुगेर त्यो उत्खननमा संलग्न भएका व्यक्ति सम्भव भएसम्म साधनसहित ट्र्याक्टर हामीले नियन्त्रणमा लिएका हुन्छौँ। र अर्को कुरो हुनै नदिनका लागि प्रिभेन्टिभ मेथडका लागि हामीले यहीँ नजिकै रहेको एपिएफको बेस क्याम्पसँगै जोइन्ट एउटा पेट्रोल टिम तयार गरेर दिउँसोको समयमा भन्दा पनि रातको समयमा हामीले गस्ती निकाल्ने गरेका छौँ, जुन यो हामी 12 बजीदेखि 2 बजीसम्म अथवा कहिलेकाहीँ 2 देखि 4 सम्म समयमा निकाल्ने गर्छौँ र बेला बखतमा फोन आइरहेको छ, हामी जान्छौँ। अब हाम्रो यस ठाउँबाट अलिकति परको ठाउँ टाढाको डिस्टेन्स दूरी पनि टाढा छ, कुनै कुनै ठाउँबाट फोनहरू आउँदा त्यहाँ जाँदाखेरि कहिलेकाहीँ उहाँहरू त्यो ट्र्याक्टर जुनहरू खोलामा पसेका हुन्छन्, ती भागिसकेको अवस्था हुन्थे। हामीले यसरी गएर नियन्त्रण गर्ने अवस्थामा कहिलेकाहीँ सादा पोसाकमै गएर गर्दाखेरि पनि आजसम्म हामीले 3टा ट्र्याक्टरहरूलाई रातको समयमा 3टा ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि वाणगंगा नगरपालिकाको कार्यालयमा पठाइएको अवस्था छ। त्यसका अलावा दिउँसोको समयमा कहीँ कतैबाट खबर आएको अवस्थामा हामी जाँदाखेरि ती सामान्य बोरामा बोक्नेहरूले लाई पनि हामीले नियन्त्रण गर्नुपर्छ भनेर नगरपालिकाले हामीसँग सहयोग माग्नुहुँदा नगर प्रहरीसँग राजस्व अधिकृतज्यूले चाहिँ हामीलाई रिक्वेस्ट गर्दा प्रहरीको टोली साथमा सँगै पठाएर यो कार्य गैर कानुनी हो भनेर यस्तो गर्नुहुन्न भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर विभिन्न मितिहरूमा नगरको चाहिँ टोलीसँग साथ संयुक्त रूपमा गएर हामीले त्यस्ता किसिमका मानिसहरूलाई क्लियर पनि गरेका छौँ र बिहानको समय र साँझको समयमा नगरपालिकाको टिमसँग जोइन्ट रूपमा गएर पेट्रोल गर्दा ठ्याक्कै सङ्ख्या त मलाई थाहा भएन, हामीले जेसिबी, ट्रिपर र ट्र्याक्टरलाई नियन्त्रणमा लिएर नगरपालिकाको टोलीले नगरपालिकाको चाहिँ कार्यालयमा पठाएका छौँ। र यसमा के चाहिँ गलत छाप छ भने प्रहरी पुग्न ढिला गरिदिने, लामो बाटो लाएर जाने भन्ने विभिन्न किसिमका आक्षेपहरू आउने गरेको छ। त्यसमा त्यसरी चोरी निकासीमा संलग्न हुने मान्छेले विभिन्न ठाउँमा विभिन्न पोइन्टमा प्रहरीको गाडी आयो कि आएन भनेर हेर्नलाई आफ्नै दूतहरू अथवा आफ्नै मान्छेहरू पनि राख्ने गरेको हामीले सादा पोसाकका प्रहरीलाई खटाए अनुसार थाहा पाइयो। पछिल्लो समयमा निकै नियन्त्रणमा आएको छ र हामीले पनि यो अब आधिकारिक रूपमा नगरपालिकाबाट यसको चाहिँ वार्षिक रूपमा हुने यो खोलाजन्य नदीजन्य पदार्थको चाहिँ यो उत्खननका लागि हुने आधिकारिक रूपमा नगरपालिकाबाट हुने कार्य चाहिँ अब छिटै हुँदैछ भन्ने कुरा बुझेका छौँ। र सधैँभरि हामीले सार्वजनिक सम्पत्ति अथवा निजी सम्पत्तिको चाहिँ संरक्षणमा हरपल प्रहरीको चाहिँ आचरण मर्यादा र हाम्रो नीति निर्देशन अनुसार काम गरिरहेका छौँ।
वाणगंगा नदी तस्करी रोक्ने विषयमा भने सरोकारवालाहरू बीच नै एकमत छैन। वाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रवाणी अर्याल र उपप्रमुख रितादेवी चौधरी समता टेलिभिजनको टिमसँग सम्पर्कमा आउन चाहेनन्। प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी नदीजन्य पदार्थको चोरी तस्करीको बारेमा केही बेरसम्म बोल्नै मानेनन्। केही बेरपछि समता टेलिभिजनसँग कुराकानी गर्दै नगरपालिकाको नदीजन्य पदार्थको राजस्व प्रदेश सरकारले समेत लैजाने हुँदा यसको अनुगमनमा सबैले चासो लिनुपर्ने बताए। उनले तस्करी नियन्त्रण गर्न आफूहरू लागेको र पछिल्लो समय चोरी तस्करी कारबाहीबाट 7 लाख बढी राजस्व उठेको र नियन्त्रणमा समेत आएको बताए।
नदीजन्य पदार्थका स्रोतहरू चाहिँ छन्, जस्तै वाणगंगा नदी, घिरी खोला लगायत धेरै नदीहरू छन्। यसमा हाम्रो आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम तथा बजेटमा चाहिँ आन्तरिक स्रोत चाहिँको लाई बढावा दिने र चाहिँ नगरपालिकाले आत्मनिर्भर गर्ने अभियान अन्तर्गत हामीहरू नदीजन्य पदार्थको सिस्टम अनुसार चाहिँ बिक्री वितरण गरेर आय आर्जन गर्ने नीति कार्यक्रम तथा बजेट छ। जसअनुसार बजेटभित्रबाट हामीहरूले नदीजन्य पदार्थको बिक्री मूल्य पनि तोकेका छौँ।
अहिले जस्तो सर अलिकति जस्तो अहिले तपाईँहरूले चाहिँ नदीजन्य पदार्थहरू उत्खननका लागि अहिले खुलाउनु भएको छ कि खुलाउनु भएको छैन त्यसमा रहनुहोस् न।
यो खुलाउने प्रक्रियाकै मैले कुरा गरेको छु। हामी चाहिँ नीतिअनुसार हामीले बिक्री तोकेका छौँ र यसलाई चाहिँ हाम्रो परिमार्जन गर्नुपर्ने थियो। परिमार्जन गरेर अहिले कार्यपालिकाले पास गरिसकेको र हामी भोलि पर्सिमै चाहिँ नदीजन्य पदार्थको बिक्री वितरणको लागि टेन्डर प्रक्रियामा हामी अगाडि बढेका छौँ।
जस्तो अहिलेसम्म खुलेको छैन र तपाईँको धेरै टाढा जानु पर्दैन, यही नजिकै त्यो पुल्लोदेखि थोरै अलिकति माथि जाँदा नै नदीजन्य पदार्थहरू चाहिँ उत्खनन भएको चाहिँ देखिन्छ, खाडल ठुला ठुला खाडलहरू भएको देखिन्छ।
छैन,
यसबारेमा जानकार हुनुहुन्छ?
हामी जानकार पनि छौँ, त्यसलाई नियन्त्रण पनि गरेका छौँ र यो नदीजन्य पदार्थहरूको संरक्षण गर्ने दायित्व एक नम्बरमा जुन फिल्ड लेभलमा टोल विकास संस्था छ, टोल विकास संस्था, दोस्रो नम्बरमा नजिकका सामुदायिक वन, सामुदायिक वनका समितिहरू, तेस्रो नम्बरमा वडाका वडा पदाधिकारीहरू, चौथो नम्बरमा चाहिँ हाम्रो नगरपालिकाको टिम र पाँचौँ नम्बरमा गएर जिल्ला अनुगमन टिम र सुरक्षा निकाय पर्छ। र अन्तर्निकाय, अन्तर्तह र अन्तरपालिका समन्वयमा नदीजन्य पदार्थहरू संरक्षण, बिक्री वितरण गर्ने प्रचलन र पद्धति भएको र हामीहरूले नदीजन्य पदार्थबाट जुन राजस्व आय गर्छौँ, राजस्वको 60-40 गरेर 40% समेत चाहिँ प्रदेश सरकारलाई बुझाउनु पर्ने हाम्रो नीतिको कारणले गर्दा यसको केही छिटाबासिटाको रूपमा नदीको किनारमा बसेका नागरिकहरूले आफ्नो व्यक्तिगत परेकोलाई राति उठाएर लैजाने कुरालाई त्यतिका बढी चाहिँ हामीहरूले कर्फ्यू लगाएका छैनौँ। अपितु हामीहरू नदीजन्य पदार्थको चोरी निकासीलाई रोक्नको लागि हामी डोजर समेत पक्रेका छौँ, ट्र्याक्टर समेत पक्रेका छौँ र चाहिँ कारवाही गरेर के हुँदो रहेछ भने कारवाही गर्ने कुरो ठुलो कुरा होइन, तर सचेतना अभिवृद्धि गर्ने कुरा हो। र यसलाई हामी निरन्तर रूपमा यो पदार्थलाई जोगाएर राखेर सिस्टममा काम गर्ने हो भने नदी किनार पनि जोगिन्छ अनि आन्तरिक आय पनि वृद्धि हुन्छ र देख्न पनि राम्रो हुन्छ भनेर सचेतना अभिवृद्धि गरेका छौँ। तर छिटाबासिटा रूपमा केही कुराहरू बदमासी भएको छ र हामी कारवाही पनि गरेका छौँ।
जस्तो तपाईँले स्थानीय त्यहाँ नजिक खोला छेउ भएकाले उठायो होला भन्ने कुरा गर्नुभयो, त्यहाँ प्रत्यक्ष हामीले चाहिँ देखिरहेका छौँ कि त्यहाँ चाहिँ ट्र्याक्टर प्रयोग भएका छन् भन्ने कुरा, ट्र्याक्टर हिँडेका चाहिँ गरेका छन्, ठुला ठुला खाडलहरू भएका छन्, त्यसले त ट्र्याक्टरै प्रयोग भएको भन्ने छ नि त, त्यहाँ एउटा व्यक्तिले साइकलमा उठाएको भन्ने यस्तो त छैन नि त त्यहाँ देख्दाले।
होइन, हामी ट्र्याक्टर ती ठुला ट्र्याक्टर प्रयोग भएको, डोजरी प्रयोग भएकोमा हामी ट्र्याक्टर डोजर जफत गरेर अपितु चाहिँ हामी हाम्रो नगर प्रहरी, हाम्रो चाहिँ संयन्त्र जुन छ टोल विकास संस्था, वडा कार्यालयको वडा समिति अनि हाम्रो नगरपालिकाको अनुगमन समिति परिचालन गरेर हामीहरूले चाहिँ कारवाही गरेका छौँ। ट्र्याक्टर हिँडेकालाई पनि कारवाही गरेका छौँ र कारवाहीमा पर्नु भएको हुन्छ। यसलाई हामी नियन्त्रण गर्ने प्रयासमा छौँ।
अहिलेसम्म नगरपालिकाले यो आर्थिक वर्षमा चाहिँ कति चाहिँ नियन्त्रणमा लियो ट्र्याक्टर स्काभेटर पनि भन्नुभयो, कति लिनुभयो, त्यसबाट राजस्व कति उठाउनुभयो?
हामी अहिलेसम्म हामी नगरपालिकामा जुन हाम्रो इलाका प्रहरी कार्यालयको समन्वय प्रहरीहरूले पक्रेर हाम्रो नगरपालिकामा बुझाएका र हामीले गरेकोमा अहिले चाहिँ लगभग 7 लाख जति जरिमाना चाहिँ उठाएको छौँ।
यसरी चोरी तस्करी भइरहँदाखेरि नगरपालिकाले अझै यसलाई नियन्त्रण गर्न सक्रियता चाहिँ कतिको छ, के भइरहेछ त्यति देखिन्न नि त।
हामी सक्रिय छौँ, नगरपालिका सक्रिय छ। नगर एउटा तह, पक्ष र समुदाय चाहिँ सिङ्गल रूपमा चाहिँ एक्टिभिटी बढाएर यो हुँदैन। यो चाहिँ बहुसरोकारको विषयको नाताले बहुसरोकारका एजेन्सीहरू क्रियाशील छन्। जस्तै क्रियाशीलमा सबभन्दा बढी बहुसरोकारको मेन एजेन्सी भनेको जिल्ला अनुगमन समिति हो। जिल्ला अनुगमन समिति पनि मिटिङ गर्ने, प्रचार प्रसार गर्ने, यसको लागि अनुगमन गर्ने गर्नुभएको छ। यसमा सुरक्षा निकायहरू जिल्ला प्रशासन कार्यालयमा तपाईँको सुरक्षा समिति हुन्छ। सुरक्षा समितिले नदीजन्य पदार्थ र अन्य व्यवस्थापनको लागि सुरक्षा निकायका दुईवटै अङ्गहरू चाहिँ परिचालन गर्ने र सहयोग गर्ने भन्ने निर्णय छ। यसमा सशस्त्र प्रहरीहरू पनि तपाईँको यसमा तपाईँ गस्ती गर्नुहुन्छ। त्यो गस्तीबाट पनि केही नियन्त्रण भएको छ जस्तो मलाई लाग्छ। र तेस्रो भनेको फिल्ड लेभलकै सम्बन्धित समुदाय र टोल विकास संस्था र त्यही नदी किनारमा बस्ने चाहिँ नागरिकहरू केही रूपमा सचेतन हुन्छ। यसको उदाहरणमा यहाँ ल चोरी तस्करी भयो अथवा यहाँ हाम्रो सहयोग गर्न आउनुहोस् भनेर सूचनाकै आधारमा हामीहरूले चाहिँ केही कुराहरू छिटाबासिटा रूपमा कारवाहीमा ल्याएका हौँ। कारवाही गर्नुपर्छ भन्ने छैन, कारवाही गर्ने होइन, सचेतना चाहिँ वृद्धि गर्ने हो। सचेतना वृद्धि गर्दा केही हदसम्म नियन्त्रण भएको छ र हामी हाम्रो चाहिँ अन्तर्निकाय र अन्तर्तह समन्वयमै हामी चाहिँ यसको नियन्त्रण र परिचालनमा हामी लागेका छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
मरासिनीले यसो बताइरहँदा समता टेलिभिजनको ग्राउन्ड रिपोर्टको टिम नदीमा पुग्दा नदीजन्य पदार्थ चोरी गर्दै गरेको ट्र्याक्टर खोलामै भेटिएको थियो। गत बुधबार नगरपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाईमा पनि नदीजन्य पदार्थको चोरी तस्करी भएको विषय उठिरहेको थियो। वाणगंगा नदीको छेउमा क्रसर उद्योगहरू राखिएको छ। हरेक वर्ष वाणगंगा नदीमा पानीको सतह घट्दै गएको छ। जलचर जीवहरू लोप हुँदै गएका छन्।